नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले गरेका विकास निर्माण, जनप्रतिनिधि आइसके पछाडिको यो 2 वर्षमा वडा नम्बर 2 ले के के विकास निर्माणका काम गर्यो अनि वडावासीहरूको चाहना अनुसार काम भए कि भएन, समस्या कहाँनिर छन्, चुनौती के छन्, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
2 वर्ष भयो जनप्रतिनिधि भएर वडा सम्हाल्नु भएको, 2 वर्षको बिचमा कति गाली खानुभयो? गालीबाट सुरु गरौँ न।
अब गाली भनेर चाहिँ नभनौँ, गुनासाहरू चाहिँ धेरै भए। अब गुनासा चाहिँ केमा भए भनेर भन्दाखेरि चाहिँ बढी चाहिँ फोहोर सङ्कलन जुन जसले गर्छ उसले समयमा चाहिँ नगरिदिने कारणले गर्दा चाहिँ गुनासाहरू चाहिँ धेरै आएका छन् फोहोरको विषयमा। अब तपाईँको विकास निर्माणका विषयमा भनेपछि हाम्रो चाहिँ अब वडा नम्बरका काठमाडौँ महानगर वडा नम्बर 2 वासीहरू चाहिँ खुसी छन्।
अहिले गुनासालाई चाहिँ समग्रले वडा अध्यक्ष अथवा जनप्रतिनिधिलाई गाली भन्ने प्रचलन बढ्दै पनि गइरहेको छ होइन? फलानुले वडा अध्यक्षलाई गाली गर्यो अथवा यो काम गरेन भन्ने खालको चलन चाहिँ पछिल्लो समय बढ्दै गयो।
होइन, गाली भनिनँ, गाली त कसैले गर्नुभएको छैन, उहाँले सजेसन गर्नुभएको छ, यो तपाईँहरूले सङ्कलन समयमा गरिदिनु होला। अब अहिले अब पहिलाभन्दा धेरै राम्रो सुधार भएका छन्। अब तपाईँ मतलब चाहिँ अब पत्रकार मित्रहरूले पनि गएर हेर्नुभयो भनेदेखि हिजोका दिन हिजो 15 वर्ष चाहिँ कर्मचारीहरूले चलाउँदाखेरिको समय र अहिले चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि धेरै सुधार भएको छ। अब अझ भन्नुपर्दा आफूलाई पनि त्यो सेटिस्फाइड त भएको छैन। जुन हिसाबबाट चाहिँ गर्ने भनेर चाहिँ हामीले चाहिँ सोच राखेर चाहिँ आएका छौँ, त्यो अनुरूप चाहिँ हामीले गर्न चाहिँ सकेको छैन भन्ने कुरा आफूलाई पनि महसुस भएको छ।
अनि 2 वर्षको बिचमा जुन जुन कार्ययोजना गर्छु, यो काम गर्छु भन्ने सोचले यहाँ अगाडि बढ्नु भएको थियो, त्यो अनुसार काम चाहिँ हुन सकेको छैन। अहिले सन्तुष्टि हुनुहुन्न?
होइन, मैले फोहोरको विषयमा भने अरू विकास निर्माणको विषयमा त मैले चाहिँ अब जुन भने अबको एक वर्षमा मैले पटक पटक भनिरहेको छु लक्ष्य चाहिँ है, फेरि अबको एक वर्षमा हामीले चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 2 मा हिलो कुल्चिने ठाउँ हुने छैन, तपाईँको चाहिँ बेलुकी चाहिँ अँध्यारो चाहिँ देख्न पाउनु हुने छैन, बेलुकी अँध्यारो हुने छैन भन्दा हामीले उज्यालो मेयर उज्यालो अन्तर्गत मेयर साहबको चाहिँ बाट चाहिँ हामीले चाहिँ जुन बत्ती राख्यौँ, प्रदेश सभाका माननीयज्यूको तर्फबाट चाहिँ प्रदेश सभाको चाहिँ बजेटबाट चाहिँ हामीले जुन बत्ती राख्यौँ, अझ यद्यपि राख्नु बाँकी छ। त्यो जुन एक वर्षमा बेलुकी उज्यालो बिहान चाहिँ धुलो हिलो चाहिँ नहुने गरिकन हामीले काम गर्ने, अझ मैले भन्नुपर्दाखेरि पुरस्कारै घोषणा गर्ने हिसाबबाट हिलो कुल्चेर आउनु होला, पुरस्कार लिएर जानु होला भन्ने लक्ष्यका साथ
यदि हिलो कुल्चिनु भयो भने वडामा आएर पुरस्कार लिएर जानु भनेर यहाँले सामाजिक सञ्जालमै आम वडावासीलाई अभिव्यक्ति दिनुभएको छ होइन?
हजुर, त्यो चाहिँ त्यो लक्ष्यका साथ हामीले काम गर्छौँ भनेर भनेको छौँ। अब त्यो फेरि अबको एक वर्षमा भनेर भन्दा मेलन्ची, अब हामीलाई चाहिँ मेलन्चीको पनि आवश्यकता छ। मेलन्चीले खन्दै जाने, मैले चाहिँ घोषणा गर्दै जाने, अनि भोलि चाहिँ त्यो भएन भन्ने चाहिँ त्यो जुन हास्यास्पद कुरा गर्नुभन्दा मैले भनेको छु, यदि मेलन्चीले बाटो खनेन भने अबको एक वर्षमा हामीले चाहिँ वार्ड नम्बर 2 चाहिँ हिलोमुक्त धुलोमुक्त चाहिँ हामी बनाउँछौँ।
अहिले धुलोमुक्त हुने काम निरन्तर जारी छ।
धुलोमुक्त त अब महानगरपालिकाको 2 नम्बर हुन त अब अधिकांश काठमाडौँमा चाहिँ धुलो धेरै कम भएको देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ हिजोको दिनमा चाहिँ जमलदेखि टुँडिखेल चाहिँ एक राउन्ड घुम्दाखेरि तपाईँले 100 जनामा चाहिँ तपाईँले चाहिँ 90 जनाले चाहिँ मास्क लगाएको देख्नुहुने थियो हिजोको दिनमा। आजको दिन, आज जुन यो 26 गते मैले कुरो गर्दै गर्दाखेरि भोटो जात्रामा मैले भन्दै गर्दाखेरि आजको मितिमा तपाईँले हेर्नुहोला, हिजो चाहिँ 100मा 90 जनाले चाहिँ मास्क लगाउँथ्यो भने आज तपाईँले चाहिँ 100मा चाहिँ 10 जना 12 जना 15 जनाले चाहिँ मास्क लगाएको, त्यसरी चाहिँ घटेको अवस्था चाहिँ देखिन्छ। यसले गर्दा काठमाडौँमा चाहिँ अहिले चाहिँ धुलो धेरै कम। तर चाहिँ फेरि मैले जुन स्ट्याटस लेख्दाखेरि चाहिँ लेख्ने गर्छ त्यो जुन अब बौद्धको कलङ्कीको जुन चाहिँ हाम्रो महानगरपालिकाको चाहिँ कार्य अधिकारभित्र छैन, त्यो ठाउँको चाहिँ राखेर चाहिँ यहाँ चाहिँ हिलो छ, यहाँ चाहिँ धुलो छ भनेर। यद्यपि हाम्रो चाहिँ भोलि चाहिँ भनौँ महानगरपालिकाभित्र चाहिँ तपाईँको चाहिँ सडक ढल यो सबै चाहिँ खानेपानी सबै चाहिँ आउने हो भने, हाम्रो अन्तर्गत आउने हो भनेदेखि यो सबै हामीले चाहिँ प्लानिङ अनुसार हामीले काम गर्न सक्छौँ। तर अहिले चाहिँ हामीले चाहिँ अब त्यहाँ धुलोमुक्त गरेर ब्रुमर लगायो, बेलुकी आएर सडक विभागले चाहिँ मेन होल कभर चाहिँ बनाइदिने। हिजो पिच गर्दाखेरि त मेन होल कभर चाहिँ तपाईँको चाहिँ जुन ब्यालेन्समा राखेर गर्नु पर्थ्यो, हिजो आएर पिच गर्ने 6 महिना अगाडि आएर 6 महिना पछि आएर फेरि खनिदिने, त्यसले पनि धुलो उड्ने चाहिँ प्रक्रिया चाहिँ अलिकति बढेको छ जस्तो लाग्छ मलाई।
भनेपछि आम नागरिकहरूले हेर्ने हो भने कलङ्की र जोरपाटीको बाटो देखाएर काठमाडौँ महानगरपालिकाले धुलाम्य सहर भनेर सामाजिक सञ्जालहरूमा पोस्टिङ गर्ने पनि गर्ने थियो।
तपाईँको पाटनमा चाहिँ फोहोर थोपिन्छ, काठमाडौँको चाहिँ मेयरको विद्या सुन्दरको फोटो राखेर मेयर साहब ल हेर्नुहोस् भनेर राखेको चाहिँ सञ्जालमा देखियो। अब कलङ्कीबाट तपाईँको चाहिँ माथि गइसकेपछि तपाईँको अब नागढुङ्गासम्म त्यो हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत पर्दैन। ढुङ्गे अड्डा कटिसकेपछि तपाईँको चाहिँ त्यो चन्द्रगिरी नगरपालिका पऱ्यो भनेपछि त्यो आफ्नो दायित्व हुन्छ। एउटा चाहिँ ठाउँको देखाएर अर्को ठाउँको चाहिँ मेयर अथवा चाहिँ अध्यक्षलाई गाली जुन गाली गर्ने चाहिँ चलन चलेको छ, यो मैले त्यो बेला एउटा सामाजिक सञ्जालमा हेरेँ, कृपया कमसेकम स्थान कहाँ हो, स्थान कहाँको हो, त्यहाँको वडा अध्यक्षको हो, त्यहाँको मेयरको हो, बुझेर मात्र स्ट्याटस लेख्नु होला भनेर चाहिँ मैले चाहिँ कमेन्ट गर्नुपर्ने अवस्था आयो।
सामाजिक सञ्जालले गर्दा झन् अहिले पछिल्लो समयमा भ्रम छर्ने काम चाहिँ बढी पनि भइरहेको छ।
एकदम यो अहिले सामाजिक सञ्जालले गर्दाखेरि भ्रम छर्ने खिचेर जहाँ जे राखे पनि हुने, यसलाई चाहिँ राज्यले नियन्त्रण गर्न आवश्यक छ।
सामाजिक सञ्जालको दुरुपयोग पछिल्लो समय बढ्दै गइरहेको छ, राज्यले त्यसलाई नियन्त्रण गर्ने काम पनि गरेको छ।
दुरुपयोग त्यो आवश्यक छ।
अब विकास निर्माणलाई अलिकति जोडिरहँदाखेरि अब बर्खायाम करिब करिब सुरु हुन लाग्यो। हरेक वर्ष यहाँको वडाको टुकुचा साइड डुबानमा पर्ने गरेको छ, पर्दै आइरहेको पनि छ। गत वर्ष पनि डुबानमै पर्यो। यहाँले टुकुचामा अब व्यवस्थित हुन्छ भनेर भन्नुभएको थियो, काम कहाँ पुग्यो?
जुन हामीले चुनावमा प्रतिबद्धता जुन जाहेर गऱ्यौँ त्यो अनुरूप चाहिँ विभिन्न चरणमा विभिन्न किसिमका काम गऱ्यौँ। जस्तो चाहिँ अब त्यो एउटा चाहिँ जाली निकाल्नेदेखि लिएर अहिले आएर ड्याम भत्काउने, जुन 3 फिट हामीले चाहिँ भाँसिएर चाहिँ त्यसलाई चाहिँ जुन डेप्थमा गएर चाहिँ अहिले गर्नुपर्ने काम यो किन गऱ्यौँ भनेर भन्दाखेरि हिजो चाहिँ त्यहाँ 28 सालमा राजदरबारको सुरक्षाको लागि तपाईँको चाहिँ त्यो ड्याम बनाइदिएपछि त्यहाँबाट चाहिँ त्यो माटो जम्दै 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 तपाईँको खोला बढ्दै आयो। हिजो चाहिँ हामीले चाहिँ 1 फिट माथि राखेको जुन ढल छ अहिले चाहिँ 6 इन्चीसम्म पुर्ने गरेर चाहिँ त्यो खोला माथि आएको थियो। त्यसले गर्दा चाहिँ डुबान हुने समस्या बढ्दै आयो। त्यसलाई चाहिँ हामीले अब मिनिमाइज गर्नको लागि हामीले त्यसलाई चाहिँ 3 फिट हामीले डाउन गरेर हामीले चाहिँ अब त्यो खोला काम गरिसकेका छौँ। यद्यपि अस्ति अब एकदम भोलममा पानी पर्दाखेरि अहिले पनि समाधान हुने अवस्था रहन्छ, तैपनि अस्तिको पल्ट चाहिँ हामी डुबानमा पऱ्यौँ। तर चाहिँ के भयो भन्दा हिजो चाहिँ त्यो डुबान पर्दाखेरि 3 घन्टा लाग्थ्यो, त्यसलाई चाहिँ पानी पर्न रोकेपछि क्लियर हुन भनेपछि अहिले आधा घन्टामा चाहिँ क्लियर हुने अवस्था भयो। यसले चाहिँ मिनिमाइज भएको चाहिँ हामीले महसुस गरेका छौँ। अब यो पछाडि पनि अब जुन मापदण्ड अनुसार हामीले चाहिँ त्यो खोला चाहिँ 4 मिटर कायम गर्ने गरिकन अहिले प्रदेश सभाको चाहिँ माननीय ज्यू तर्फबाट चाहिँ हामीले बजेट विनियोजन गर्नु भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अनुरोध गरेका छौँ, उहाँले गर्नुभएको छ। यसलाई हामी क्रमशः हामीले चाहिँ यो मापदण्ड अनुसार बनाउँदै जान्छौँ।
भनेपछि विगतका वर्षहरूभन्दा अहिले डुबान कम हुने पक्का भयो।
डुबान हुँदाखेरि पनि धेरै लामो समय रहेन, 3 घन्टामा हिजो क्लियर पानी जब पानी पर्दाखेरि डुबान हुन्थ्यो, पानी पर्न रोकेपछि 3 घन्टा लाग्थ्यो क्लियर हुन भनेपछि अहिले आधा घन्टामा क्लियर हुँदा त्यहाँको धेरै अब चाहिँ वडावासीहरू खुसी छन्।
अब कति वर्षभित्रमा चाहिँ डुबान नपर्ला हुन सक्ने अवस्था छै छैन?
अब डुबान एकदम 100% डुबान चाहिँ मुक्त हुन्छ भनेर म चाहिँ बोल्न सक्दिनँ, किनभने त्यो सम्भव पनि नहोला। जुन खोला यदि त्यो सम्भव हुने हो भने विश्वमा तपाईँको चाहिँ अमेरिका, जापान, अस्ट्रेलिया चाहिँ डुबानमा पर्दैन थियो होला, उहाँहरू समुद्र राष्ट्र होइन। त्यो ठाउँमा चाहिँ खोला बाढी आउँदा चाहिँ डुबान हुने अवस्था छ भनेदेखि हाम्रोमा चाहिँ मिनिमाइज गर्ने, एकदम मिनिमाइज, हिजोको दिनभन्दा आजको दिनमा भनिने 3 घन्टा डुबान भएर बस्ने ठाउँमा अहिले आधा घन्टामा चाहिँ क्लियर हुने भएको छ।
खरे अतिक्रमण गरेर भौतिक संरचना बनाइए त्यसकारण डुबानमा पर्यो भनेर पटक पटक गुनासा आइरहेका थिए नि विगतमा। अहिले हामी डुबानमा परेको कारण त्यही खरेहरू मिचेर बनाएका भौतिक संरचनाकै कारण हो या अरू कुनै कारण छ?
एउटा त्यो मिच्ने क्रम पनि त्यसले गर्दाखेरि जुन यो हाम्रो चाहिँ वार्ड नम्बर 2 को टुकुचाको मात्र चाहिँ हामीले चाहिँ उदाहरण दियौँ, बागमती विष्णुमती तपाईँ धोबी खोला हिजोका दिनमा तपाईँको 100-150 फिटको चाहिँ जुन खोला अहिले आएर 60 फिट 50 फिट चाहिँ सीमित भइसक्यो। यसले गर्दाखेरि अलिक काठमाडौँभरि एकछिन तपाईँको चाहिँ आधा घन्टा 15-20 मिनट आधा घन्टा चाहिँ मुसलधार पानी पऱ्यो भनेदेखि पुरा तपाईँले देख्न सक्नुहुन्छ। चाबलदेखि लिएर साङ्खुसीदेखि लिएर तपाईँको चाहिँ त्रिपुरेश्वरदेखि लिएर हरेक ठाउँमा चाहिँ डुबान हुने अवस्था छ। यो चाहिँ कहाली लाग्दो कुरो के छ भन्दाखेरि भोलिका दिनमा हामीले अहिले यो जुन वार्ड नम्बर 2 मा हामीले टुकुचा 3 फिट हामीले गहिरा गऱ्यौँ। भोलिका दिनमा तपाईँको बागमती विष्णुमती चाहिँ काठमाडौँभन्दा माथि आयो भने कुनै दिन काठमाडौँ चाहिँ डुब्ने अवस्था छ। यसलाई मध्यनजर गरेर चाहिँ त्यो जुन बागमती विष्णुमती हामीले चाहिँ सक्दो चाहिँ यो जुन फोहोर मैला जुन हटाएर त्यसलाई चाहिँ जुन लेभलमा चाहिँ डाउन गर्न आवश्यक छ। यसरी नै बढ्दै आउने भने भोलि सिङ्गो काठमाडौँ चाहिँ नडुब्ला भनेर भन्न सक्दैन।
काठमाडौँभित्रका नदीनालाहरू खरेहरूको माटो भरिएका कारण उचाइ बढ्दैछ, त्यस कारणले गर्दाखेरि भविष्यमा असर पर्ने देखियो। त्यो वडाको हातमा मात्रै अथवा महानगरपालिकाको हातमा मात्रै पनि सीमित भएन नि, होइन?
यो दुईवटा कुरो, एउटा चाहिँ माटो भर्दै आउने कारणले डुबान पर्ने एउटा छ भनेदेखि अतिक्रमण, जुन नदी अतिक्रमण गरेर चाहिँ हिजो 4 आना जग्गा केन्द्र चाहिँ 1 रोपनी जग्गासम्म बनाएका चाहिँ उदाहरणहरू पनि हामीसँग छ। यो चाहिँ महानगरपालिकाको मात्र चाहिँ जुन ऊ क्षमताबाट चाहिँ यो गर्न सकिँदैन। यो सिङ्गो राष्ट्र देश हाम्रो नेपाल सरकारले हेर्नुपर्छ। नेपाल सरकारले यसलाई नीति तथा कार्यक्रममा नल्याउने, यो मापदण्ड अनुसार नगर्ने भने भोलिका दिनमा काठमाडौँ डुब्नेछ।
अहिले जति पनि भए यहाँले भनेको जस्तै 4 आना जग्गा लियो अनि ती खोला नालाका जग्गालाई आफ्नो नाममा कब्जा गरेको अवस्था प्रशस्तै छन्, जसले गर्दा अहिले हामी यो समस्यामा परेका छौँ र यो समस्या अझ बल्झने क्रम पनि ठुलो छ।
प्रशस्त छ, एकदम सही कुरो। अब देख्नुहुन्छ तपाईँले 10 मिनट पानी पर्दाखेरि जुन चावल डुबान भनेर भन्छन्, 10 मिनट पानी पर्न साथ तपाईँको चाहिँ जबल डुबान हुन्छ।
जबल डुबान परेको हुन्छ।
यो सबै यो नतिजा कहाँबाट आउँदा, यसको चाहिँ मेन चाहिँ ठाउँ कहाँ भन्दाखेरि बागमती विष्णुमतीमा त्यो फ्लो जुन हिजो फ्लो बढ्न सकेन, जुन चाहिँ हिजोभन्दा आज चाहिँ त्यो जुन अतिक्रमण भयो, हिजोभन्दा आज चाहिँ जुन त्यो माथि आउँदा चाहिँ त्यो पानी चाहिँ जान सकेन, त्यो सबै कारण एउटा तपाईँले एउटा चाहिँ मैले यही टुकुचाको बागबजारमा तपाईँको चाहिँ त्यो पुल भाँसिँदाखेरि 4वटा चाहिँ जुन हिम पाइप राखेर जुन तत्काल चाहिँ बाटो खोल्यो, एकदम ठुलो गल्ती त्यहाँ भएको छ। खोलालाई तपाईँ 4वटा हिम पाइप राखेर त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ पुतली सडक चाहिँ डुबान भएको छ। कमसेकम बरु 2 महिना ढिला होस्, राम्रो काम गर्नु पर्थ्यो। हतार हतारमा काम गर्दाखेरि अहिले चाहिँ तपाईँको 10 मिनट पानी पर्दाखेरि पुरै चाहिँ पुतली सडक चाहिँ डुबान हुन्छ। जुन यो चाहिँ अब टेक्निसियनले के कुरा गर्छ, टेक्निसियनले के काम गर्छ, एउटा चाहिँ प्रमाण त्यहाँ देखाउँछ, गर्ने तरिका त्यो होइन। बरु 1 महिना ढिला गरेर त्यहाँ पुलै बनाइदिनु पर्थ्यो।
अब महानगरपालिका अथवा वडाको स्वामित्व क्षेत्राधिकारभित्र नपरे पनि जब समस्या पर्छ दोष त फेरि यहाँहरूलाई जान्छ, वडा अध्यक्षले के हेरेर बस्यो अथवा चाहिँ मेयरले के हेरेर बस्यो भन्ने खालको चाहिँ आरोप त लाग्छ नि, दोष त यहाँहरूलाई नै आउँछ।
अहिले एकदम एकदम सही कुरो हो। यो दोष लाग्ने भोलि लाइनबाटको मेन सडक चाहिँ सडक विभागले खन्ने अधिकार पुर्ने अधिकार उहाँहरूको। हामीले त्यहाँ चाहिँ त्यो भोलि चाहिँ खाल्डो भनेर त्यहाँ पुरेर पिच गर्ने चाहिँ अधिकार पनि छैन। भोलि यदि वडाले गरेको खण्डमा त्यसो चाहिँ फर्चोट हुँदैन भनेदेखि त्यसो गाली खानै पर्ने चाहिँ एकदम अब यसको शब्दै मैले भन्न सकिनँ। जुन अहिले मेयर साहबले गाली खाइराख्नु भएको छ, यति गाली खानु भएको छ हरेक चिजको चाहिँ, जो कि मेयरको चाहिँ त्यसको चाहिँ कुनै सहभागिता छैन, क्षेत्राधिकारभित्र परेन भनेदेखि पनि अब अहिले चाहिँ जनप्रतिनिधिलाई चाहिँ गाली गर्ने चाहिँ जुन पाउनु भएको छ त्यो पनि एउटा चाहिँ अब भनौँ हामीले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ भाग्य पाएर आएको छ।
क्षेत्राधिकारभित्रै पर्दैन।
जुन अब जनताले एउटा चाहिँ जुन गुनासो पोख्ने ठाउँ पायो कि हिजो जनप्रतिनिधि थिएन, गाली कसलाई गर्ने, अहिले कमसेकम जनप्रतिनिधि भयो, एउटा गुनासो पोख्ने, गाली नै नभनौँ, त्यो गालीलाई गुनासोको रूपमा भन्नु पऱ्यो। त्यसलाई चाहिँ हामीले मेयर साहब लगाएर हामीले जनप्रतिनिधिहरूले चाहिँ अब प्रदेश प्रदेशबाट चाहिँ सङ्घसम्म चाहिँ यो कुरा चाहिँ पुर्याउनु पर्ने अवस्था छ।
गुनासा आएका छन्, त्यो गुनासा कार्यक्षेत्रभित्र नपरे पनि जसको स्वामित्वमा पर्छ उसले चाहिँ हेर्नुपर्ने अवस्था आयो, तर हेरेको अवस्था देखिएन।
आउँछ, देखिएन। अब यसको जुन अब सडकको चाहिँ भन्दाखेरि सडक त पूर्वाधार अब जुन हाम्रो चाहिँ मन्त्रालयहरू होला, मन्त्रीज्यूहरूले त गाली खानुहुन्न, प्रत्यक्ष जहाँ चाहिँ भेट्छ गुनासो गर्ने ठाउँ त पाइयो।
अब अझ झन् अहिले जनप्रतिनिधि स्थानीय तहमा आइसके पछाडि जनताको आँगनको सरकार भनेर स्थानीय सरकारले लिन्छ, वडा अध्यक्षहरू भनेको घरको आँगनको सरकार, सरकारलाई गुनासो गर्नु त ठिकै पनि हो।
त्यो गुनासो गर्नु ठिक हो, त्यसलाई चाहिँ त्यो गुनासोलाई हामीले चाहिँ सरकारसम्म पुर्याउनु त दायित्व हाम्रो पनि होला नि त। उहाँ जुन हाम्रो चाहिँ अब वडावासीहरूले चाहिँ सिधै माथि पुर्याउनु सक्नुहुन्न, उहाँले चाहिँ गुनासा हामीले राख्छन्। हामीले कुनै पनि बेला चाहिँ अब माथिल्लो निकायसँग चाहिँ बस्दाखेरि यो गुनासो चाहिँ आएको छ, यो चाहिँ गर्नु। जस्तो चाहिँ मैले चाहिँ भने सडक विभागले चाहिँ जुन मेलम्चीले चाहिँ अब पाइप राख्यो, पाइप राखिसकेपछि त्यहाँ अस्थायी पिच भनेर गर्दाखेरि तपाईँले देख्नुभयो होला, घन्टाघरमा आज पिच गरेर भोलि उक्किने। अस्थायी पिच भयो भने पनि कमसेकम एक वर्ष टिक्ने त बनाउन सकिन्छ। आज राख्यो भोलि भयो। यो कुरो चाहिँ मैले मेयर साहबलाई चाहिँ जाहेर गरेँ, मेयर साहबले चाहिँ माथि राख्नुभयो। त्यसको चाहिँ पछाडि चाहिँ त्यहाँ राम्रो पिच भयो, पिच हुँदाखेरि त्यहाँ अलिक ब्रोमर लगाउन सक्ने अवस्था भयो। जनताले, जनता भनेर अब मैले जनता भन्दाखेरि म त नेता जस्तो होला, मैले आफूलाई नेता ठान्दिनँ। हाम्रा वडावासीहरू टोलका मान्छेले के पिच गरेको भनेर चाहिँ त्यो कुरा राखेँ। त्यो कुरो चाहिँ हामीले मेयर साहबलाई राख्यौँ, मेयर साहबले माथि राख्नुभयो, सडक विभागमा राख्नुभयो, त्यसले त भोलि त पिच राम्रो भयो। त्यो हिसाबबाट पनि काम भएको छ।
अहिले पछिल्लो समयमा हेर्ने वडावासीहरूको गुनासा चाहिँ बढी फोहोर मैला बाहेक, फोहोर मैला त अब काठमाडौँ उपत्यकाको महत्त्वपूर्णै समस्या भइहाल्यो, त्यो बाहेकका कस्ता समस्याहरू अथवा गुनासाहरू चाहिँ वडामा लिएर आउनुहुन्छ वडावासीहरूले?
महत्त्वपूर्ण समस्या। अब फोहोर बाहेक चाहिँ मेरो चाहिँ काम वडा नम्बर 2 मा भनेर फोहोर बाहेक चाहिँ खासै त्यति ठुलो चाहिँ समस्या छैन। जुन अब डुबानको भयो, डुबान र फोहोरको चाहिँ गर्ने हो भने अरू चाहिँ त्यति छैन अब चाहिँ।
उज्यालो वडाका रूपमा यहाँले आफूलाई परिचित पनि गराउँदै गरिरहनु भएको छ, काम पनि गर्दै गइरहनु भएको छ। अधिकांश वडा नम्बर 2 का क्षेत्रहरू राति अँध्यारो ठाउँ पाउन मुस्किल मुस्किल पर्छ होइन?
मुस्किल पर्छ। जुन ठाउँमा चाहिँ अहिले हामीले चाहिँ राखिरहेका छौँ त्यो बिग्रेको अवस्थामा भोलि तपाईँ जानु होला, त्यो जुन राखेको ठाउँमा चाहिँ बिग्रेको अवस्था बाहेक अरू ठाउँमा चाहिँ अधिकांश ठाउँमा चाहिँ हामीले अब एकदम उज्यालो चाहिँ देखिन्छ।
उज्यालो मेयर कार्यक्रमले वडा नम्बर 2लाई छोयो भन्ने,
मेयर उज्यालो अन्तर्गतको कार्यक्रमले चाहिँ वार्ड नम्बर 2 चाहिँ वार्ड नम्बर 2 वासीहरू सबै खुसी छन्। अब यद्यपि अझ यो सानो सानो गल्लीहरूमा पनि मतलब चाहिँ जुन अहिले पुरानो तरिकाको हामीले चाहिँ बल्बहरू राखेका छौँ, यसलाई पनि क्रमशः हामी अर्को साल सुधार गर्दै लैजान्छौँ। त्यहाँ पनि हाम्रो सेन्सरवाला चाहिँ लाइटहरू राखेर अझ योभन्दा अझ राम्रो चाहिँ बनाउने चाहिँ कोसिस गर्छौँ।
वडा नम्बर 2लाई मात्र अलिकति फोकस गर्ने भने काम गर्नको लागि देखिएका प्रमुख समस्या चाहिँ के के छन्? काम गर्नको लागि कठिनाइ उनीहरू भोग्नु भयो होला नि त 2 वर्षको बिच।
म एउटा चाहिँ वार्ड नम्बर 2 को वडावासी भनेपछि यति राम्रो चाहिँ हाम्रो वडावासीहरू छ, म भाग्यमानी। वडावासीहरू एकदम शालीन, राम्रो भव्यहरू, राम्रो शालीन छन्। अनि काम गर्न पनि हामीलाई चाहिँ एकदम सजिलो, सबैले चाहिँ साथ दिएको अवस्था चाहिँ भावनाले काम गर्न चाहिँ कठिनाइ कुनै पनि छैन होइन। अरू भन्दाखेरि अब त्यो एकदम समस्या भन्ने एउटै मात्र मैले पनि पटक पटक लिएर आएको चाहिँ फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापन किन गर्न सकेन, एउटा चाहिँ अब हाम्रो चाहिँ लाइन फिल्ड साइडको समस्याले गर्दा पनि होला। अहिले जुन लगानी बोर्डले चाहिँ जुन तरिकाबाट चाहिँ कन्ट्याक्ट लिनुभयो, 9 वर्ष भयो, उहाँहरूले चाहिँ काम नगरिदिने, यहाँ चाहिँ त्यो ठेक्का लिने अवस्थामा चाहिँ ठेक्का लिने, काम नगरिदिने, त्यो नगर्दाखेरि चाहिँ अवस्थामा चाहिँ अहिले काठमाडौँ महानगरपालिकालाई चाहिँ गाह्रो भएको छ। नत्र भने चाहिँ अलिक 10-20 करोड चाहिँ लगानी गरेर एउटा चाहिँ ठाउँमा काम गर्ने हो भने काठमाडौँको फोहोर किनेर व्यवस्थापन गर्न सकिने अवस्था रहेछ। किनेर चाहिँ जुन कति लगभग चाहिँ 500 डिग्रीको चाहिँ उमा राखेर चाहिँ त्यो खरानी भने त्यसलाई चाहिँ ब्रिगेड बनाएर बेच्न सक्ने चाहिँ अवस्था रहेछ। अहिले टेक्नोलोजी नयाँ नयाँ आइसकेको छ। 9 वर्ष अगाडिको लगानी बोर्डको चाहिँ कारणले गर्दाखेरि अलि हामीले काम गर्न नसकेको अवस्था। त्यही भएर अस्ति मेयर साहबलाई भने के काम गर्ने अवस्था काम गराउनु लगाउनु पर्छ तुरुन्तै, होइन भने त्यो लगानी बोर्डको चाहिँ जुन सम्झौता चाहिँ खारेज गर्नुपर्छ भनेर भन्छु म चाहिँ।
भनेपछि फोहोर मैला व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाको क्षेत्र अधिकारभन्दा बाहिर रहेको कारणले त्यो काम गर्न सकिएन।
हरेक चिजको चाहिँ यो ठेक्का प्रथा, ठेक्का लिने काम नगर्ने। तपाईँको चाहिँ अब भनौँ न खोलाको चाहिँ हाइड्रो पावर बनाउनु चाहिँ ठेक्का लिने काम नगर्ने, त्यो कब्जा गरिराख्ने अवस्था चाहिँ जुन यो विडम्बना, यस्तो चिजलाई हामीले चाहिँ एउटा नीति तथा कार्यक्रम नेपाल सरकारले बनाउनु पर्यो। यति वर्षभित्र गर्न सकेन त्यो खारेज, सम्झौता खारेज हुनेछ भन्ने प्रावधान राखेर गर्न पाएको भएदेखि अहिले हामीले नयाँ टेक्नोलोजी अनुसार चाहिँ हामीले फोहोर व्यवस्थापन गर्न सक्ने अवस्था हुन्थ्यो। अब हिजोको चाहिँ ठेकेदारले चाहिँ ओगटेर राख्ने, सम्झौता गरेर राख्ने, काम नगर्ने, यसको चाहिँ अहिले चाहिँ गालीको भागीदार चाहिँ महानगरपालिका, नगरपालिका हुनुपर्ने अवस्था छ।
वडा अध्यक्षहरू, समग्र वडा अध्यक्षलाई हेर्ने हो भने यहाँको वडामा त वडावासीहरू भनिसक्नु भएको छ अत्यन्त मिलनसार, हरेक विकास निर्माणका काममा सहकार्य गर्दै सहयोग गर्दै आइरहेको कारणले त्यस्ता चुनौतीहरू समस्याहरू छैनन्। आम वडाहरूको कुराकानी गर्ने हो भने महानगरपालिका मात्रै होइन, देशभरिका वडा अध्यक्षहरूले धेरै बेला बेला चिन्ता पनि गरेको, गुनासो गरेको पनि सुनिन्छ। धेरै समस्या भयो। अहिले यहाँले भने जस्तै अधिकार छैन, तर गुनासो चाहिँ बढी आउँछन्। यस्ता गुनासा कम गर्नको लागि नीतिगत तहमा के हुनु पर्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो विषयमा नीतिगत भनेर भन्दाखेरि तपाईँले नेपाल सरकारले चाहिँ गर्नुपर्छ। यो नेपाल सरकारले एउटा चाहिँ भोलिका दिनमा प्रदेश सभाले चाहिँ भोलिका दिनमा नीति तथा कार्यक्रम गर्दाखेरि समग्र चाहिँ देशभरिको महानगरपालिका, नगरपालिका, गाउँपालिका सबै ठाउँमा मिल्ने गरिकन यो किसिमबाट चाहिँ हुन्छ है। समस्या त सबैले बुझ्नु भएको छ। हिजो चाहिँ वडा चाहिँ हुनुभएका अहिले माननीय बन्नुभएको छ, कोही मन्त्री बन्नुभएको छ, यो सबै समस्या उहाँले बुझ्नु भएको छ। यसलाई चाहिँ भोलि चाहिँ गुनासो, वडा स्तरको गुनासो नआउने गरिकन चाहिँ नीति बनाउँदाखेरि चाहिँ माथिबाट चाहिँ यो खालको चाहिँ गुनासो आउँछ, यो खालले चाहिँ हामीले गर्नुपर्छ भन्ने उहाँले बुझेर गरिदिनुपर्छ। किनभने हिजो वडा चाहिँ भएर चाहिँ मान्य चाहिँ मन्त्री चाहिँ बन्नुभएको छ, उहाँलाई थाहा छ नि त। जुन वडा अथवा महानगरपालिकाको चाहिँ अन्तर्गत चाहिँ जुन हुँदै नभएको चिजलाई चाहिँ जनताले गुनासो गर्न नपाओस्, त्यो नगर्नको लागि चाहिँ नेपाल सरकारको मन्त्रीको चाहिँ पनि त अब उत्तरदायित्व हो, माननीयज्यूहरूको पनि त उत्तरदायित्व हो, उहाँले चाहिँ बुझेर चाहिँ बनाउनुपर्छ भन्ने जस्तो लाग्छ।
तर विगतमा वडा अध्यक्ष भइसकेर अहिले यहाँले भने जस्तै मान्य हुनुभएका मन्त्री भइसक्नुभएका व्यक्तिहरूले यो समस्यालाई त्यति हेरेको पाइँदैन भन्ने गुनासो पाउँछ। उहाँहरूले अब एउटा क्षेत्र हेर्ने होइन कि समग्र देश हेर्नुपर्ने अवस्थाका कारण पनि यतातिर ओझेलमा पारेको हो अथवा किन त्यो काम चाहिँ हिजो भोगेको कुरालाई आफू माथिल्लो निकायमा पुगिसकेपछि त्यो थपक्क छोडिदिने कारण के होला?
होइन, उहाँले चाहिँ देश हेर्नुपर्ने, त्यही त देशै हेर्नुपर्ने, देशैभरिको महानगरपालिका, उपमहानगरपालिका, तपाईँको नगरपालिकादेखि लिएर गाउँपालिकासम्म मिट हुने खालको नीति कार्यक्रम त बनाउन सक्नुहुन्छ।
अब देशै हेर्ने अवस्था हेर्ने भने देश, समग्र देशलाई हेर्ने भने काठमाडौँ महानगरपालिका क्षेत्र अथवा काठमाडौँ उपत्यका हेर्ने भने विदेशीहरूले हेर्दा त यो देशै यसलाई एउटा केन्द्रित गर्ने भन्दा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नै हामीले चाहे जस्तो विकास गर्न सक्यौँ भने त्योभन्दा दूरदराजमा के होला भन्ने भ्रम त मान्छेलाई पर्छ नि।
सब तपाईँको चाहिँ अब विकास भनेको सबभन्दा पहिला आएर विदेशीहरू आएर हेर्ने भनेको काठमाडौँभित्र हेर्ने हो। तपाईँको विदेशीहरू अब विदेशका राष्ट्र प्रमुखहरू आउँदा नि पहिला चाहिँ काठमाडौँ आउने, काठमाडौँ भिजिट गरिसकेपछि अब प्रधानमन्त्री राष्ट्रपति भेटिसकेपछि त्यो खालको पहिला चाहिँ हामीले चाहिँ बनाउनु पर्ने काठमाडौँ नै हो। त्यो लगायत चाहिँ प्रत्येक गाउँपालिका प्रत्येक चाहिँ अब 7वटा प्रदेश नै अब विकसित गर्नुपर्छ। नत्र भने के हुन्छ भने सबै आएर चाहिँ काठमाडौँ ओहिरिने भयो, गाउँ गाउँ चाहिँ खाली हुने अवस्था भयो। त्यही भएर चाहिँ गाउँ विकास गर्न अति आवश्यक छ भनेदेखि पहिला चाहिँ अनुहार चाहिँ राम्रो बनाउनलाई चाहिँ तपाईँको चाहिँ अनुहार देखिन्छ भनेपछि आवरण पहिला काठमाडौँबाट चाहिँ देश कस्तो छ भन्ने कुरो चाहिँ त्यो म्यासेज जान्छ।
बाहिरी आवरण राम्रो बनाउने भने काठमाडौँ देखाउनु,
त्यही भएर जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, हामीले चाहिँ वार्ड नम्बर 2 लाइनबाट चाहिँ मेन रोडमा चाहिँ किन फोकस गर्छौँ भन्दा त्यो रोडमा लाखौँजना दिनमा हिँड्छन्, त्यही भएर त्यो रोड चाहिँ एकदम सफा देखाउनुपर्छ। फेरि रोड मात्र सफा देखाउने भन्दाखेरि गल्ली चाहिँ त्यो कुरूप बनाउनु भन्ने त्यो होइन कि सबभन्दा पहिला चाहिँ बढी चाहिँ सरसफाइको हुनुपर्ने मेन रोडमा चाहिँ विदेशी कुटनीतिका मान्छेहरू, तपाईँ सबै विदेशीहरू सबै त्यो आउने भावनाले पहिलो चाहिँ जुन देख्ने आहा भन्ने भयो कि त्यो व्यक्तिहरू भित्र जान चाहन्छ, त्यो भित्र जाँदाखेरि पनि राम्रो देखिनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यही भएर चाहिँ वार्ड नम्बर 2 लाइनबाट चाहिँ हामीले त्यो एउटा ह्याङ्गिङ गार्डनलाई चाहिँ हामीले चाहिँ ब्युटिफिकेसन दिएर चाहिँ हामीले काम गर्दैछौँ। त्यो किन सडक मात्र मेन रोड मात्र किन भन्दाखेरि मैले भने पहिला अनुहार राम्रो हुनुपऱ्यो, त्यो देखेपछि भित्री चाहिँ जुन भिजिट गर्नलाई चाहिँ उहाँहरूलाई प्रेरणा मिलोस्, त्यो प्रेरणा मिल्ने अनुसार चाहिँ हामी त्यो भित्र पनि गर्दै जानुपर्छ।
बाहिरी आवरण नै राम्रो देखिएन भने भित्रीसम्म पुग्न मान्छेलाई कठिनाइ हुन्छ।
त्यो जानै चाहँदैन। भित्र अनुहार त यस्तो चाहिँ फोहोर छ भनेदेखि जिउ कस्तो फोहोर होला भन्ने चाहिँ हुन्छ। त्यही भएर अनुहार यस्तो राम्रो छ भने भित्री चाहिँ कति राम्रो होला, एकचोटि जाउँ भिजिट गरौँ भन्ने हुन्छ। अनि त्यसले चाहिँ एट्र्याक्सनले चाहिँ तान्ने हो कि तान्नलाई भित्री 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 गल्ली चाहिँ भोलि चाहिँ टुरिस्टहरू चाहिँ घुम्न आओस्, अथवा चाहिँ भनौँ हाम्रै महानगरपालिकाभित्रका पनि वार्ड नम्बर 2 को चाहिँ अनुहार यस्तो छ भने राम्रो छ भने भित्री कति राम्रो होला, भित्र चाहिँ आउने आन्तरिक टुरिस्टहरू पनि चाहिँ भिजिट गर्ने चाहिँ वातावरण बनोस् भन्ने चाहिँ त्यो हिसाबबाट हामी काम गर्दैछौँ।
लाजिमपाट क्षेत्रलाई चिरच्याट्ट पार्ने अभियानमा र आकर्षक बनाउने अभियानमा यहाँ लाग्नु भएको छ।
एकदम त्यो लागेका छौँ। जुन अस्ति ह्याङ्गिङ गार्डन एउटा राख्दाखेरि ह्याङ्गिङ गार्डन भन्दा चाहिँ हामीले गमला झुन्डायौँ, तल चाहिँ पोस्टर पम्पलेटले कुरूप बनाएको छ। त्यो हेर्न साथ के हो भने त्यसलाई चाहिँ हामी चाहिँ उकाएर त्यहाँ चाहिँ अब पेन्ट गरेर चाहिँ कुनै पनि चाहिँ पोस्टर पम्पलेट टाँस्न नपाइने वार्ड नम्बर 2 भित्र भनेर चाहिँ हामी घोषणाका साथ हामी लाग्दैछौँ। त्यो पछाडि चाहिँ हामीले अब अहिलेको चाहिँ कार्यक्रम भनेको त्यो गरेपछि त्यो ह्याङ्गिङ गार्डनभन्दा माथि चाहिँ हामी वार्म लाइट राखेर चाहिँ जुन बेलुकी चाहिँ भिजिट गर्दाखेरि त्यो जुन सुन्दर देखोस्। बेलुकी चाहिँ तपाईँको 9 बजीसम्म चाहिँ त्यो बत्ती बाल्छौँ। 9 बजीभित्र चाहिँ जुन वडा नम्बर 2 वासी, वडा नम्बर 2 चाहिँ हेर्न आउने मान्छेहरू चाहिँ घुइँचो लागोस् भन्ने हिसाबबाट त्यो चाहिँ सोचका साथ हामी लागेका छौँ।
भनेपछि नमुना वडा बनाउनको लागि यहाँ प्रतिबद्ध भएर लागिरहनु भएको।
एकदम त्यो नमुना, त्यो यो भएपछि नमुना आउँछ। एउटा जुन ह्याङ्गिङ गार्डन भनेर राख्दाखेरि यो चुनौतीपूर्ण तपाईँले गर्न सक्नुहुन्छ भन्ने सम्म प्रश्न आयो, तर गर्ने सकिन्छ भनेर भने हामी गरेर देखाउँछौँ भनेर लागेका छौँ। ह्याङ्गिङ गार्डन भयो, त्योभन्दा मुनि हामी पेन्ट गर्छौँ, त्यो ह्याङ्गिङ गार्डनभन्दा माथि चाहिँ वार्म लाइट राखेर चाहिँ तपाईँको चाहिँ त्यो तिहारमा जस्तो झिलिमिली बनाएर चाहिँ सुन्दर चाहिँ वडा नम्बर 2 पुरा काठमाडौँ नभनौँ, यहाँबाट हामी सुरु गर्छौँ, पछि बिस्तारै पुरा काठमाडौँलाई हामी चाहिँ त्यो मोडलमा लाने चाहिँ भोलि चाहिँ अब यो सफल भयो भनेदेखि पुरा त्यो काठमाडौँमा चाहिँ लागु हुनेछ।
यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले केही यो बोल्ने जुन प्रस्तुत गर्ने चाहिँ मौका दिनुभयो, तपाईँलाई चाहिँ एकदम धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को विकास निर्माणसँगै वडावासीहरूको गुनासा र अहिले भएका विकास निर्माणका कुराहरूलाई पनि जोड्ने प्रयास गऱ्यौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 ले नमुना वडाका रूपमा प्रस्तुत गर्नको लागि विशेष गरी सुन्दर वडा बनाउने अभियानमा जुटिरहेको छ। त्यसले सार्थकता लिने क्रम पनि अगाडि बढिरहेको छ। यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।